उहाँ जस्तो नारीलाई बिहान मुख देख्यो भने अशुभ भयो भनेर थुतु गर्ने चलन थियो भने सबैले सोचिरहेको थियो दुई पहिले, अब त तीन पहिले रहेछ, दुई पै भने भाग्यमानी हो भनेर कराउँदै हुनुहुन्थ्यो। एउटा त लुकाइराख्नु भएको रहेछ। उहाँले फसाएको त मुर्गा खोज्नुभएको, जापानिज मुर्गा खोज्नुभयो, अस्ट्रेलियन मुर्गा खोज्नुभयो होइन। अब कुन चाहिँ मुर्गा खोज्दै हुनुहुन्छ? अमेरिकन मुर्गा खोज्नु हुँदै देखाउने दाँत एउटा हुन्छ, लुकाउने दाँत अर्को हुन्छ। छोरीलाई ताला लगाएको नि हरेसमेन्ट गर्नुलाई हो। उहाँको राति रातिको चरित्र, डान्स बारको चरित्रलाई छोरीलाई बाध्य गरेर जेलमा राख्नुभएको हो। त्यो हरेसमेन्ट गरे उहाँले। साँच्चै भन्यो भने त उहाँ त अपराधी, उहाँलाई जेल हाल्नुपर्ने हो। उहाँको पागलपना हो, पागलपना हो।
मधु छेत्रीको।
एकचोटि चाहिँ साइकोटिस्ट डक्टर लगाएर देखाउनुपर्छ। उहाँ त्यो मात्रै होइन, उहाँको एउटा चाहिँ डिसिज छ क्या, यो केटाहरूलाई भन्छ ओमोनाइजर इङ्ग्लिसमा, केटीहरू खेलाउने बानी होइन। केटीहरूलाई चाहिँ इङ्ग्लिसमा ठ्याक्कै के वर्ड भन्छ थाहा छैन, अब नेपालीमा त्यो घृणित वर्ड नभनौँ होला होइन, तर एउटा मान्छेसँग सन्तुष्टि नहुने क्या त्यो रोग हो।
यो भनिसकेपछि मधु छेत्री एउटा कुनै व्यक्तिसँग सन्तुष्टि
हुन सक्ने भए तिनवटा पोइ किन हुन्थ्यो? जबसम्म उहाँ त्यो रोगबाट मुक्त हुनुहुन्न यो कार्य दोहोरिरहेको छ। दुईटा बिहा गर्ने मान्छे चाहिँ भाग्यमानी हुन्छ भनेर हेर्दै जाँदा उहाँको तिनवटा बिहा भइसकेको रहेछ। भएन भने ती थकाली परिवारहरू, त्यस्ता सभ्य परिवारहरू आज यति दुःखमा छ, पीडितमा छ, भएन भनेर फेरि ती परिवारलाई नै आरोप लाउनु भएको छ। कसरी आरोप लगाइराख्नु भएको छ यो मैले जानिनँ। एउटा नारी त देवी भव भन्ने मान्छे मै, आज उहाँ जस्तो नारीलाई म आफैले थुक्नुपर्दा दुःख लाग्छ पत्रकारमा।
थकाली थकाली भनिरहनु, थकाली परिवारलाई तपाईँले चिन्नुहुन्छ?
राम्रोसँग सामाकोशीमा बस्ने मान्छेलाई नचिन्ने त कुरै हुँदैन। म यहीँ नजिकै छु, नचिन्ने कुरै हुँदैन। भएन भनेर उहाँहरू पश्चिमबाट चाहिँ बसाइँ सरेर सामाकोशी आएर अहिले जापानमा व्यवसाय गर्दै उहाँलाई त यहीँ राखेर मन्थली 1 लाखभन्दा बढी त मन्थली पठाइराख्नु भएको। गरगहना कति थियो कति थियो तपाईँको?
तपाईँले राम्रोसँग चिन्नुहुँदो रहेछ। यो स्टार्टिङ चाहिँ के थियो? घरमा विवाद भएको कारण नै यही दोस्रो बिहे हो कि यो के हो त दाइ? यो वास्तविकता उनको साँच्चीकै ती सोम भट्टचनसँग बिहे नै भएकै थियो र कसरी भएको थियो दाइ? तपाईँले यदि चिन्नुहुन्छ भने क्लियर पारिदिनु न।
यस्तो यहाँ कस्तो छ भने अलिकति कलाकारहरू भनेपछि विदेशमा बस्ने नेपालीहरूले के के नपाएँ भनेर उनीहरूको पिछडेका कहानीहरू बताएका नै हुँदैन। र उहाँले पनि म एकदम कन्या होइन पद्मसुन्दरी भनेर बिहा गर्नुभएको थियो। अहिले त यथार्थ थाहा भयो, अस्ट्रेलियामा पनि थाहा भयो, जापानमा पनि थाहा भयो।
ए
जापानको त ठुलो इन्भेस्टमेन्ट भइसकेको छ।
मतलब दाइ सोम भट्टचनसँग बिहे गर्ने बेला म कन्या हुँ भनेर बिहे गर्नुभएको थियो उहाँले?
नभए कसरी उहाँ जस्तो सोम भट्टचन जस्तो व्यक्तिले चाहिँ जेपिटी मान्छेलाई बिहा गर्नुहुन्छ कलाकार भन्दैमा?
हो।
तपाईँले उहाँको फ्यामिलीको ब्याकग्राउन्ड हेर्नुभएको छ? काठमाडौँ जस्तो सामाकोशीमा उहाँको यत्रो ठुलो महल छ, भएन भनेर पोखरामा जापानमा त्यति राम्रो प्रतिष्ठित व्यक्ति हो, भएन भनेर नेपाली प्रवासी सङ्घलाई पनि सहयोग गर्ने मान्छे हो। हरेक नेपाली भूकम्पदेखि लिएर विभिन्न अस्ति कोरोना पश्चिममा भूकम्प जाँदासम्म उहाँले चाहिँ लाखौँ रुपियाँ सहयोग गर्नुभएको मान्छेहरू हो। प्रश्न तपाईँ एनआरएनमा गएर सोध्न सक्नुहुन्छ उहाँको बारेमा।
होइन दाइ, त्यति सम्पन्न परिवार रहेछ सोम भट्टचनको भनेपछि मधु छेत्रीले बिहे गरेर छोड्नुको कारण चाहिँ के थियो त दाइ?
ए तेरिका आइमे, तपाईँलाई आइमेहरूको एउटा डिसिज भनिन्छ कि यो साइन्सले पनि भन्छ, एकजना मान्छेसँग नरमाउने, एउटाबाट दुईटा, दुईटाबाट तिनवटा, अब उहाँसँग पनि हुँदैन, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो डिसिज हो, उहाँको रोग हो। एउटा मान्छेसँग सेटिस्फाई हुन नसक्ने त्यो रोग हो उहाँको। यस्तै मान्छेहरू पागलहरूले भन्यो दोस्रो बिहा गर्नु तेस्रो बिहा गर्ने चाहिँ भाग्यमानी हुन्छ भने यो रोगीहरूले भनियो, यो निरोगीहरूले कसैले पनि भन्दैन। साँच्ची नै हाम्रो समाजलाई विगतलाई हेर्ने हो भने उहाँ जस्तो नारीलाई बिहान मुख देख्यो भने अशुभ भयो भनेर थुतु गर्ने चलन थियो भने उहाँले आफैले भाग्यमानी कसरी हुनुहुन्छ?
होइन, तपाईँले मधु छेत्रीलाई तपाईँले चरित्रहीनको संज्ञा दिँदै हुनुहुन्छ कि के हो दाइ? क्लियर गरिदिनुहोस्।
अफकोर्स मैले मात्रै होइन,
राष्ट्रको गहना हुन् दाइ, राष्ट्रको गहना हुन् मधु छेत्री भने कलाकार हुन्।
राष्ट्रको गहना भनेर कुकर्म गर्नेलाई चाहिँ सलट ठोक्छ, सलट ठोक्छ। राष्ट्रको गहना भनेर एउटा समाजले यति भ्रमित गरिरहेको छ। आज कसैको छोरी बुहारीले पनि एउटा घरबाट दुईवटा घर गर्नु, मधुले त दुईवटा बिहा गर्ने भाग्यमानी थिइन्, म के कम्ती भनेर साना साना घरमा पनि अब आगो बल्न सक्छ। यो समाजले सोचेको छ। उहाँ त राष्ट्रको गहना भएपछि गहना जस्तै बोल्नु पर्थ्यो नि। हिरालाई हिराकै ठाउँमा राख्ने हो, चम्किने ठाउँमा, हिलोमा होइन।
तपाईँले के भन्नुभयो?
उहाँ त हिलोमा गएपछि त दलदल हो, गनाउने गन्ध नारी हो, गन्धी नारी हो।
के भन्नु खोज्नु मधु छेत्री
हजुर, गनाउनु भएको छ समाजमा घृणा, एउटा समाजको किडा हो, किडा।
किन अहिले मधु छेत्री अहिले पीडामा परिरहेको बेला यो कुरा बाहिर किन निकालिदिनु भयो उहाँहरूले? के छ दाइ?
होइन, यो लुकेका कुराहरू, गुम्सेका कुराहरू फुटेको मात्रै हो। उहाँ कहाँ पीडामा पर्नुभएको छ? उहाँ त पीडामा पर्छु, जाने जान तपाईँ खाल्टो छ भन्दा भन्दा फालेपछि पीडामा भन्न मिल्छ त्यसलाई? स शनि ग्रह उखण्ड अब सिद्धियो छैन। मधुले संसारै सिद्धाउनु भयो। यो मधुवन होइन कि मधुको एउटा किरा हुन्छ नि तपाईँको, जुन चाहिँ हैजा फैलाउँछ नि, त्यस्तो किरा बनिदिनु भयो मधु। सरी सरी, म नारीलाई सम्मान गर्ने मान्छे हो। आज उहाँले यति बदनाम गर्नुभयो, यति परिवार, एउटा सम्मानित परिवार, राम्रो इज्जतदार परिवारको जीवनमा दाग लगाइदिनु भयो। त्यो परिवारमा के बितेको होला? जसले गहना दिनुभयो, जसले झ्याइँ झ्याइँ बाजा बिहा गर्नुभयो, महिनाको लाखौँ रुपियाँ उहाँहरूलाई पठाउनु भयो, होइन, प्रत्येक उहाँको पाइलामा सघाउनु भयो। आज उहाँले नै जसलाई भगवान् भनेर पूजा गर्दै हुनुहुन्थ्यो, आज चाहिँ कसरी चाहिँ राक्षस बन्नुभयो? तपाईँलाई यो प्रश्न सोध्दैछु, यसको एन्सर दिनुहोस् न पत्रकार महाशय मलाई।
उहाँको श्रीमानले चाहिँ यहाँबाट अस्ट्रेलिया लिएर जानुभयो। त्यहाँ गइसके पछाडि उनका बुवा आमाबाट नै अलिकति हरेसमेन्ट भयो अरे। उनी चाहिँ जाँड खाने, कुटपिट गर्ने जस्ता क्रियाकलाप देखिसके पछाडि नि मधु छेत्रीले चाहिँ सहनै नसकेर यसरी लाइभमा आएको भन्ने कुरा
होइन होइन होइन, हरेसमेन्ट प्रत्येक ऊबाट फ्यामिलीबाट, एउटा सभ्य फ्यामिलीबाट हुन्छ। उहाँको सासू ससुरा भनेको एउटा संस्कार मान्ने हिन्दू परिवारमा जन्मेको मान्छे, जाना जान मेरो बुहारी एक पहिले पनि होइन, दुई पहिले पनि होइन, तिन पहिले बुहारी, सन्तान छोडेर आउने, उसलाई सन्तानको माया भने सन्तान के हो? एउटा सन्तानको लागि मानिसले जीवन त्याग गर्छ। श्रीमानले जतिसुकै लात्ती हाने पनि त्यो एउटा बच्चा भनेर उसले जीवन त्याग गर्छ भने उहाँले त सन्तान त्याग गरेर चाहिँ बुढा फेर्दै हिँड्ने नारीलाई कुन चाहिँ सासू ससुराले राम्रो भन्छ भनेको के यो तपाईँको परिवारमा घटेको भए तपाईँको आमा बाउ चुप लाग्नुहुन्थ्यो?
होइन दाइ। उनको सासू ससुरालाई त के अरे हाम्रो इन्द्रेणीमा धरी लिएर गए होइनन्, उनको सासू ससुरालाई थाहा थिएन र सुरेशलाई थाहा थिएन र मधु छेत्री यस्तो हो भन्ने कुरा
एउटा एउटा भन्ने त थाहा थियो बाबा, दुई दुईटा भन्ने के थाहा थियो? दुई दुईटा भन्ने त समाज तपाईँ हामीलाई थाहा थिएन, यो समय तिनवटा हो भने त थाहा थिएन, दुईटा मात्रै भएको रहेछ, ठिकै छ, एउटा घरमा के भयो होला, अर्को हुन्छ, नारीको सामान्य भने ती तिनवटा भयो क्या, ती तिनवटा स्त्री, अब चारवटा हुन्छ, पाँच।
न तिनवटा हुँदैन। ए दाइ, तिनवटा हुँदै दुई, एउटा त पहिला अलरेडी छँदै थियो, अर्को बिहे भयो त के भयो त? अबको जिन्दगी राम्रोसँग बिताउनु न सुरेश।
ए बाबा एउटा होइन क्या, अब तिनवटा भयो कि कस्तो पत्रकार महाशय यार तपाईँहरू। योसम्म अस्ट्रेलियनसम्म three man, she was having a three man.
न तिनवटा भयो मैले माने कि मैले तिनवटा भयो मैले माने, तर मेरो भनाइ चाहिँ के हो भने नि, जुन सुरेश खड्काले बिहे गरेर लिए मधु छेत्रीलाई, उनी पहिले विवाहित महिला हुन् भन्ने कुरा थाहा थियो।
दाजु
यो सबै स्वीकार्छु म, ठिक छ। अब पहिलाको कुराहरूलाई बिर्सिएर अबको दिनहरू चाहिँ अलिकति राम्रोसँग बिताउनु पर्छ है, तिमी म मिलेर भनेर बिहे गरेको अवस्था होइन र?
राइट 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 हो, ठ्याक्कै ठ्याक हो, सही हो। तर उहाँले एउटा केही कारणले छोड्नुभयो होला, उहाँले साँच्ची नै थ्रेट दियो होला, नराम्रो होला, त्योभन्दा नि अर्को रहेछ भन्ने थाहा पाएपछि त अनि मान्छेलाई कस्तो हुन्छ भन्नुहोस् त। मेरो कसैले बिहा गरे एउटा नारीको बिचरा केही तनावमा परेर उसले घर छोड्नु पर्यो होला, मैले स्वीकार्नु भनेर उहाँले त्यो मधु छेत्रीको पीडा देखेर जहाँ उहाँले झुटो आश्वासन दिनुभयो, झुटो माया देखाउनु भयो, झुटो कहानी बुन्नुभयो नि, फिल्म कहानी बनाउनु भयो नि, उहाँले स्वीकार्नु भएको थियो। होइन, यो त्यो मात्रै होइन, त्योभन्दा पहिला पनि अर्को रहेछ भन्ने कुरा थाहा पाएपछि अब विवादमा आएको के, योभन्दा पहिला विवादमा थिएन। बुझ्नुभयो तपाईँले? जब यो फोटो सार्वजनिक भयो त्यहाँपछि मात्रै सबैले सोचिराखे दुई पहिले, अब त तिन पहिले रहेछ, दुई पहिले हुने भाग्यमानी हो भनेर कराउँदै हुनुहुन्थ्यो, एउटा त लुकाइराख्नु भयो रहेछ। जब उहाँले लुकाउनु भयो नि, त्यो लुकाएको दृश्य बाहिर आयो, त्यहाँबाट चाहिँ उहाँ घृणित हुनुभयो। एउटा एकजनाले चोर्यो, बाध्यताले चोर्यो होला भन्ने सोच्यो, उसलाई स्वीकार्यो, तर पेसै यसको चोरी रहेछ भन्ने कुरा थाहा पाएपछि त घृणित भयो। ठ्याक्कै उहाँ मधु छेत्री हुनुभएको त्यही हो, अरू केही पनि होइन, पेसै रहेछ उहाँको भन्ने कुरा जब उहाँ घर परिवारले थाहा भयो नि, त्यहाँपछि यो समस्या सुरु भएको, अरू केही पनि होइन
होइन दाइ, यो कुरा गर्नुभन्दा अगाडि उनको फ्यामिलीले पनि त बुझ्नु पर्थेन। पहिला बिहे गर्नुभन्दा अगाडि सुरेश खड्काले पेपर म्यारिज किन गरे? पेपर म्यारिज गरेर बिहे गरेको छ यहाँ।
हो। बारम्बार भन्दैछु, एक पहिले सोचेर अन्धो भएर उसले पेपर साइन गर्यो, तर पछि आएर प्रमाणित के भने एक पहिले होइन, उहाँ त दुई पहिले, मसँग तिन पहि भइसकेछु, अब बाहिर त कति कति होला।
बाहिर कुरा पनि थाहा छ तपाईँले?
यत्तेरिका कलाकार 24 घन्टा बारमा सङ्गीतमा तपाईँहरूले देख्नु भएको छैन?
होइन, कलाकार बारमा, डान्स बारमा, दोहोरी साँझमा हुनु बित्तिकै त्यसलाई गलत नै भन्नुपर्छ भन्ने छैन नि, गलत नै त हुँदैन नि।
अनि गलत हुँदैन भनेर त हामीले उहाँलाई सम्मान गर्नुभएको थियो, तर उहाँ त गलत हुनुहुन्न रहेछ नि त। गलत नभएको भए तिनटै पोइ थियो भने पनि मेरो यस्तो दुईवटा भइसक्यो, अब यो तिनवटा भन्नुलाई के थियो र?
ए तपाईँको भनाइ चाहिँ मधु छेत्रीले जुन इन्द्रेणीमा गएर भनिन् दुईटा बिहे भाग्यमानीको मात्रै हुन्छ भनेर भनिन्, तर उनले
त्यसले समाजलाई कति भ्रम तुलायो।
भन्नु पर्थ्यो भाग्यमानीको तिनवटा बिहे हुन्छ भनेर भनेको भए चाहिँ समाजले स्वीकार्थ्यो, उनको श्रीमानले स्वीकार्थ्यो भनायो तपाईँको।
स्वीकार थियो, पहिले भनेको त स्वीकार थियो, नभए बिहा नै गर्नु थिएन उसले। तपाईँसँग मेरो दुईटालाई छोडेर अब यो तेस्रो है तपाईँ भनेर उसले बिहा नै गर्नु थिएन बाबा, सोच्न बाध्य हुन्थ्यो
अब ठिक छ दाइ, यो पाटोलाई ठिक छ। अब पहिला थाहा भइसके पछाडि उनी आक्रोशमा आए, मधु छेत्रीलाई कुटपिट गर्न थाले, उनका श्रीमानबाट अलिकति मधु छेत्रीमाथि कुदृष्टिले हेर्न थालियो र अहिले दुनियाँ समाजले थाहा पाइसके पछाडि अहिले फेरि सुरेश खड्का चाहिँ मलाई माफी दिeu भनेर मधु छेत्रीको खुट्टा ढोक्न जानुको कारण चाहिँ के हो त?
त्यो। किनभने बच्चाको कारणले, बच्चाको माया हुन्थ्यो, त्यसैले बच्चालाई चाहिँ उहाँले चाहिँ सन्तान
बच्चा मेरो होइन भन्ने आरोप लगायो अरे।
अब आरोप प्रति आरोप उसले छोडेको पोइ नराम्रो भनेर गनाउँछ उहाँले भन्नु। तपाईँले देख्नुपर्छ कुटपिट गरेको घाउ अङ्गभङ्ग कहीँ भएको छ, डक्टर मेडिकल छ, मुखबाट
आएन, उनकै मुखबाट लाइभ सुन्यौँ हामीले, सुनिरहेका छौँ।
लाइफ सुन्नेमा तपाईँले पत्याउनुहुन्छ?
अहिले पनि एकदम डिप्रेसनमै छन् उनी, निन्द्रा लाग्दैन उनलाई। उनले अहिले चाहिँ स्लिपिङ
हो, निन्द्रा नलाग्नु उहाँको पागलपन हो।
ट्याब्लेट खानुपर्छ
हो, जाँडा खानु पाउनु भएन होला, स्लिपिङ ट्याब्लेट खानु पऱ्यो, सिधै हो, उहाँको पागलपना हो।
मधु छेत्रीको।
पागलपना हो। एकचोटि चाहिँ साइकोटिस्ट डक्टर लगाएर देखाउनुपर्छ उहाँ। त्यो मात्रै होइन, उहाँको एउटा चाहिँ डिसिज छ क्या, यो केटाहरूलाई भन्छ ओमोनाइजर इङ्ग्लिसमा, केटीहरू खेलाउने बानी होइन। केटीहरूलाई चाहिँ इङ्ग्लिसमा ठ्याक्कै के वर्ड भन्छ थाहा छैन, अब नेपालीमा त्यो घृणित वर्ड नभनौँ होला होइन, तर एउटा मान्छेसँग सन्तुष्टि नहुने क्या, यो रोग हो।
यो भनिसकेपछि मधु छेत्री एउटा कुनै व्यक्तिसँग सन्तुष्टि,
हुन सक्ने भए तिनवटा पोइ किन हुन्थ्यो? उहाँ जस्तो सभ्य मान्छे, कमाउन सक्ने कलाकार, आफ्नो खुट्टामा आफै उभिन सक्ने, छोराछोरीलाई पाल्न सक्ने मान्छे ती तिनवटा पोइ किन गर्नु पर्थ्यो? त्यो मात्रै होइन, उहाँको पेसा पनि हो, धन लुट्ने पेसा, धन लुट्ने पेसा, धन लुट्ने पेसा, धन लुट्ने पेसा।
मधु छेत्रीको धन लुट्ने पेसा होइन, तपाईँले गलत बोल्दै हुनुहुन्छ।
अमेरिकातिर पनि यस्तो।
मधु छेत्रीको मुखबाटै हामीले सुन्यौँ, छोरीलाई घरमा घरको दाइ सुन्नु न, मधु छेत्रीको मुखबाट सुन्नु भएको छ कि छैन दाइ?
तपाईँले त्यो पीडित त्यो परिवारले बिहा गर्दा कति गहना दियो थियो, कति सुन दियो थियो।
एउटा उनी यति सङ्घर्षशील नारी हुन् कि उनीले दोहोरीमा काम गर्दाखेरि छोरीलाई घरभित्र बाहिरबाट ताला लाएर त्यसरी काम गर्न जान्दिन्, त्यतिसम्म दुःख गरेको, दुःख सङ्घर्ष गरेर यहाँसम्म पुगेको हुँ भनेर मधु छेत्रीकै मुखबाट सुन्नु भएन तपाईँले?
हात्तीको देखाउने दाँत एउटा हुन्छ, लुकाउने दाँत अर्को हुन्छ। छोरीलाई ताला लगाएको नि हरेसमेन्ट गर्नुलाई हो। उहाँको राति रातिको चरित्र, डान्स बारको चरित्रलाई छोरीलाई बाध्य गरेर जेलमा राख्नुभएको हो। त्यो हरेसमेन्ट गरे उहाँले। साँच्चै भन्ने भने त उहाँ त अपराधी, उहाँलाई जेल हाल्नुपर्ने हो। मधु छेत्री जस्तो संसार घुम्न सक्ने र संसारलाई नचाउन सक्ने मान्छे होइन, उहाँलाई कसैले फसायो भन्न सक्नुहुन्छ? उहाँले त मुर्गा खोज्दै फसाउँदै हिँड्ने क्या, मुर्गा खोज्दै, मुर्गा
ए भनेपछि उल्टै मधुले नै फसाएको देखियो।
उहाँले फसाएको त मुर्गा खोज्नुभएको, जापानिज मुर्गा खोज्नुभयो, अस्ट्रेलियन मुर्गा खोज्नुभयो होइन। अब कुन चाहिँ मुर्गा खोज्दै हुनुहुन्छ? अमेरिकन मुर्गा खोज्नु हुँदैछ कि अस्ट्रेलियन?
होइन दाइ, कलाकार हुन्, देशको गहना हुन् दाइ। उनलाई अस्ट्रेलियन, अमेरिकन, जापानिज मुर्गा खोज्नै पर्छ भन्ने के छ र? उनी भोलि आफै आफै अमेरिका जान सक्दैनन्, गायिका हुन्।
किन छैन? जान सक्छिन् त, त्यसैले अस्ट्रेलिया गएछन्, तर जान त सक्छिन् नि त। तर गहना जस्तो टमटम 20औं तोला सुन अनि लाखौँ पैसा घर बसी बसी आउने त छैन। गीत गाएर त त्यो 10-15 हजार महिनाको 30,000 हो। तपाईँ हामीले नै कतिजनालाई नचाहेका छौँ, देखिहाल्नु भएको छ एउटा फिल्म खेल्ने हिरोइनले कति पाउँछन् भनेर भने उहाँहरूले कति कमाउनुहुन्छ। उहाँहरूलाई त मोज मस्ती 5 स्टारको डिनर गर्नुपर्छ। अनि त्यसको लागि के गर्ने भने त मुर्गा खोज्ने। सायद तपाईँले देखिहाल्नुभएको छ होला, महान कलाकारहरूले नि मुर्गा खोज्नु भइराखेको छ। कतिवटा कलाकारहरूले मुर्गै खोजेर आज जीविका गरेर सान स्ट्यान्डर्ड गर्नुपर्छ। कोही चाहिँ अमेरिकामा बच्चा जन्माउन जानुहुन्छ, उहाँहरूले नि मुर्गै खोज्नु भएको भविष्य हेर्ने हो नि, नाम त नभनौँ होइन। कति चाहिँ अब केबाट के, केबाट के, छेत्रीबाट नेवार, नेवारबाट के पनि भएको तपाईँहरूले देखिहाल्नुपर्छ। महान कलाकारहरू उहाँहरू पनि, उहाँहरूको त पेसा हो क्या,
दाइ गल्ती सबैको हुन्छ, तर त्यसरी आम जनता नै यसरी खनिनु त भएन नि दाइ।
गल्ती होइन पेसा। अब्बा यसरी नेपाली जनता खल्दैन भने त यो समाज बिग्रिन्छ। दुई पहिले तिन पहिले हुनु भाग्यमानी हो भने आमा उहाँ जस्तो कुलङ्कित नारी यो समाजले हेऱ्यो भने थुक्छ थुक्छ।
मेरा आमा बाउ र मभन्दा अलिकति अगाडिको वंशले हेर्ने हो भने उहाँको फेस देख्ने बित्तिकै आज अगति पर्यो, काम कार्य सिद्धि हुने छैन भनेर थुक्थे उहाँको उसमा। इन्द्रेणीमा गएर आमा भाग्यमानी हो भनेर नचाउँदै हुनुहुन्थ्यो।
होइन, उहाँले
अभागी हो, अभागी हो,
ए भनेपछि दाइ मधु छेत्रीले एउटा हिंस त दिनुभएको रहेछ नि त। पहिला नै इन्द्रेणीमा गएर उहाँले चाहिँ के भन्नुभएको थियो भने भाग्यमानीको दुईवटा बिहे हुन्छ र नेपाल सरकारसँग उनले एउटा के कुरा पनि माग गरिन् भने पुरुषले चाहिँ चारवटा श्रीमती त्यही घरभित्र भित्राउन सक्छ भने श्रीमतीलाई चाहिँ किन नदिने, यो माग गरिरहेकी छिन्।
गलत गलत गलत। नेपालको संविधानले न त श्रीमानलाई न त श्रीमतीलाई दुईटा बिहा गर्ने अधिकार दिएको छैन, बिहा गर्नु हुँदैन, यो गलत हो।
होइन,
भाग्यमानी अभागी, मधु जस्तो अभागी, मधु जस्तो अभागी रोगीहरूले मात्रै आफूले आफूलाई भाग्यमानी भन्ने हो, नभए दुई पहिले तिन पहिले भने अभागी हुन्।
मधु छेत्रीले मागिन्। अनि त्यतिखेर समाजले किन बुझेन दाइ?
कसले
त्यतिखेर मधु छेत्रीले जुन कुरा भन्यो, श्रीमतीले पनि चारवटा श्रीमान त्यही घरमा भित्राउन पाउने अधिकार बनाइदेऊ नेपाल सरकार भनेर भन्दै गर्दा उनले थोरै केही हिंस त खोलिरहेको रहेछ नि त।
हो? सायद यही
उनले पनि तीनवटा, मैले तीनवटा बिहे गरे हो भन्ने कुरा त एउटा हिंस त दिइरहेको रहेछ नि।
तिनवटा होइन, उहाँले त अब चारवटा पाँचवटा पनि गर्छु, मेरो पेसा यो हो भनेर समाजलाई बुझाउनु खोजेको। भविष्यमा मैले यस्तो गरेँ भने तिमीहरूले केही नभन है भनेर हिंस दिनुभएको। तपाईँले कस्तो नबुझ्नुभएको यार, यत्रो वर्ष पत्रकारिता गरिसक्नुभयो, कस्तो नबुझ्नुभएको? मैले फेरि गर्दैछु, अब तिनवटा भयो चारवटा हुन्छ, मलाई चाहिँ संविधानले पनि चाहिँ उ गर्नु पर्यो, अधिकार दिनु पर्यो भनेर भन्न खोज्नुभएको, तपाईँले खै कुरा बुझ्नुभएको?
अब दाइ हामी अन्तिम अन्तिममा छौँ दाइ है।
हजुर हजुर।
अब मधु छेत्रीले अब जुन गलत गरिहालिन्, गर्नु गरिहालिन्, आम जनताले गाली गर्नु गरिहाल्यो, अब चाहिँ सुध्रिनलाई चाहिँ उनलाई एकचोटि चान्स दिने कि के
अब हर मान्छेलाई सुध्रिन चान्स दिनुपर्छ। त्यही मात्र नभएर हामी चाहिँ क्षमादान नै संसारको सबैभन्दा ठुलो दान हो भन्छौँ, चान्स क्षमादान दिनुपर्छ।
हो?
तर उहाँलाई एकचोटि माफी दिनुको साथसाथै म चाहिँ सम्पूर्ण नेपाली जनता र उहाँका घर परिवारलाई पनि के भन्छु भने उहाँको एउटा रोग हो यो, त्यो सेक्सुअल डक्टर र मेन्टली डक्टर दुइटालाई चेकअप गराउन जरुरी छ। सेक्सुअल डक्टर भनेको थाहा छ कि छैन तपाईँहरूलाई?
दाइ फेरि अचम्मको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
होइन, राइट, अचम्म कुरा होइन।
होइन, मधु छेत्रीलाई त्यस्तो रोग छ?
म साइन्स पढेको स्टुडेन्ट हो, त्यो रोग हो उहाँको। यो सेक्सुअल डिसिज भए सेक्सुअल स्पेसलिस्ट डक्टरहरूलाई देखाउनुहोस् र उहाँको एउटा रोग हो, मेन्टली रोग हो, त्योबाट मुक्त हुनु जरुरत छ। जबसम्म उहाँ त्यो रोगबाट मुक्त हुनुहुन्न यो कार्य दोहोरिरहेको छ। त्यति मात्रै होइन, उहाँले समाजका धेरै नारीहरूलाई यो कार्यमा डोराउनुहुन्छ। यो रोग हो। जसरी चाहिँ तेस्रा लिङ्गीहरू भन्छ नि, यो पनि रोग हो, यो पनि रोग हो। साइन्सले भनिसकेको छ भने त्यो पनि ठ्याक्कै एक किसिमको रोग हो। एउटा मान्छेसँग रमाउन नसक्ने, उहाँहरूलाई मान्छे चेन्ज गरिराख्नु पनि त्यो तपाईँको भेराइटिज अफ फुड भन्छ नि, डिसिज भन्छ नि, त्यस्तै उहाँहरूलाई भेराइटिज अफ सेक्स चाहिन्छ। Varieties of sex. तपाईँ सायद विदेश भ्रमण जानुहोस्, थाई, सिङ्गापुर जस्तो देशहरूमा जहाँ सेक्सुअल फ्रिडम हुन्छ, त्यहाँको हुक्कर भनिन्छ जुन चाहिँ त्यो पेसामा लागे लेडिजहरूलाई, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ एकजना मान्छेसँग हामीलाई खुसी नै हुँदैन, उहाँको रोग हो।
होइन दाइ, तपाईँलाई यो शब्दले भोलि अप्ठ्यारो त पर्दैन नि?
किन किन रोग, किन अप्ठ्यारो पर्छ? साइन्सले भनेको कुरा अप्ठ्यारो पर्छ? साइन्स झुटो हो भन्नु पऱ्यो कि? साइन्स झुटो हो भन्नु
साइन्स सत्य होला, तर तपाईँले जुन आरोप लगाउनु भयो नि मधु छेत्रीलाई, त्यो चाहिँ झुटो हुन सक्छ नि त
कसरी झुटो हुनसक्छ? कसरी झुटो हुनुहुन्छ? तिन पहिले होइन उहाँ, तिन पहिले होइन उहाँ, तिन पहिले होइन।
दाइ। तिन पहिले भन्दैमा जे पाए त्यही भन्न मिल्छ दाइ?
अनि फेरि चारवटा बिहा गर्न संविधानले अधिकार दिनुपर्छ भन्ने मतलब म फेरि पनि अर्को बिहा गर्छु भने यो समाजलाई नै बिगार्ने कुकलित मान्छे, अनि उहाँ रोगी होइन।
दाइ हामीले यो कटाएर हाल्ने कि नकटाएर हाल्ने?
नकटाइकन सिधै हालिदिनुहोस्, कस्तो कटाएर हाल्ने हो? कुनै पनि नकाट्नुहोस्, सिधै हालिदिनुहोस्, जस्ताको तस्तै हालिदिनुहोस्। परेको I will face, म कोर्टमा फेस गर्छु उहाँसँग, सक्छु सक्छु।
सक्नुहुन्छ?
यो समाजलाई बिगार्न पाइएन। भोलि हाम्रा छोरी चेलीबेटी पनि बिग्रिन्छ, मधु जस्तो गायिकाले त गरे भने हामीले गर्दा के हुन्छ भनेर। यो होइन, नारीको सत्यता भनेको श्रीमान हो।
हस् दाइ, हामी यो जस्ताको तस्तै हालिदिनेछौँ।
हस्,
तपाईँलाई जाँदा जाँदै म दुईटा क्वेसन एकैचोटि गरेँ, एकदम सर्टकटमा एन्सर पाउँदै।
सोधिहाल्नुहोस्।
जुन मधु छेत्रीले आफैले भनेको यो कुरा, मसँग बस्ने भए चाहिँ के अरे घर फ्यामिली त्यागेर बुवा आमा त्यागेर म कहाँ आउनु पर्यो भन्ने कुरा एउटा कुरा गरिरहेकी छिन्। अथवा त्यो सुरेश खड्काले बुवा आमा त्याग्ने कि मधु छेत्री त्याग्ने भन्ने कुरा उनीले नै डिसिजन गर्लान् होइन। र मधु छेत्रीको र सुरेश खड्काको अब सम्बन्ध टिक्ने नटिक्ने के लाग्छ? यो दुईटा प्रश्नको एन्सर सर्टकट।
उहाँहरूको सम्बन्ध टिक्दा पनि टिक्दैन। र सुरेश खड्काले आफ्नो आमा बाउ त्यागेर, जसले जन्म दिएर संसार देखाउनु हो, उहाँलाई त्यागेर मधु छेत्रीसँग मधुसँग लाग्नु भनेको उहाँ स्वयं अपराधमा जानु, अपराध गर्नु, पाप गर्नु हो। त्यो पापबाट मुक्त हुनुहोस्। यस्ता मधु हजारौँ पाइन्छ तर आमा बाउ पाइँदैन।
दाइ तर पेटमा बच्चा छ नि त फेरि।
पेटमा बच्चा छ, आफ्नो बच्चा स्वीकार्ने त के गर्ने अब, त्यो प्रब्लम हो। त्यही कारण त आज बच्चा छ भनेर त त्यसरी चाहिँ गर्दै हुनुहुन्छ त, बच्चाको कारण त हो नि। मेरो आफ्नो खुन रगत बच्चाको लागि भन्दैछ, तर आमा बाउ त्याग्न सकिँदैन, सक्नु पनि हुन्न। यदि आमा बाउ त्यागेर मधुसँग जीवन राख्नुभयो भने उहाँको जीवन लङ लास्टिङ हुनेवाला पनि छैन। यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। फेरि तपाईँले मलाई इन्टरभ्यू लिन आउनुहुन्छ, लेखेर राख्नुहोस्, उहाँको जीवन राम्रो हुने छैन, फेरि प्रब्लम छ, फेरि छोडपत्र हुन्छ।
हस् दाइ, हामी सकेसम्म मधु छेत्री त्यसरी होइन, सबै फ्यामिलीसँग मिलेर बसेको हामीले सुन्न पाऊँ, देख्न पाऊँ होइन, त्यही नै हामी कामना गर्छौँ होइन।
हो मधुजीले, मधु एउटा बहिनी नै हुन्। उहाँलाई के भन्छु नि, यस्ता समाजमा भ्रम फैलाउने कुकलित यस्ता भ्रामिक कुराहरू चाहिँ विभिन्न न्युजहरूमा नगरिदिनु होला। यसले समाज बिग्रिन सक्छ। तपाईँ जस्तो एउटा राज्यका गहना, त्यही परिवार उहाँको पनि आमा बाउ तपाईँको आमा बाउ हो, उहाँको आमा बाउलाई तपाईँको आफ्नो आमा बाउ भनेर स्वीकार्नुहोस्, उहाँहरू पनि मान्नुहुन्छ। यदि उहाँसँग बस्दा एकदम राम्रो हुन्छ, किनभने पेटमा बच्चा छ, त्यो तपाईँको पनि रगत हो भने उहाँको पनि हो। त्यसैले त्यो बच्चाको सम्मान गर्दै त्यो परिवारलाई स्वीकार्नुहोस् र आमा बाउसँग आफ्नो आमा बाउ भनेर बस्नुहोस्। यो नै मेरो कामना छ, यो नै मेरो प्रार्थना छ उहाँसँग।
हस् दाइ, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।